मैले अहिले विमल गुरुङसँग मेरो बात भयो अहिले है।
हजुर हजुर
उहाँलाई स्पष्ट मैले भनेको थिएँ, तपाईँले चलाउनु भएको पैसा चाहिँ मलाई फर्काउनु पर्यो है भन्दा मैले भन्नुभयो तिमी लीलालाई माग, लीलाको कामको लागि चलाएको त्यो पैसा, मेरो लागि चलाएको होइन त्यो हो, तिमी लीलाले दिन्छ तिमीलाई त्यसो भने मलाई अहिले गरेको मैले।
हजुर हजुर। हो अँ अँ।
अन्त लीलाले के आफ्नो लागि चलाएको थियो? फोन गर्ने मलाई त
त्यो भोटमा पठाइदिएको होइन पैसा?
लीलाको फोनबाट मेरोमा आएर तपाईँको फोनबाट बात गरेको होइन है, उसलाई उसको काम थियो म चलाउँछु भनेर होइन।
हजुर
अहिले चाहिँ लीलाको फरेस्टको काम थियो, उसलाई उसको लागि चलाएको भनेर भन्नु।
हजुर हजुर। अनि त्यति बेला त भोटमा दिएको होइन मलाई।
कस्तो सरम
भोटमा त्यहाँनिर गोरुबथान होइन, तपाईँको 3 लाख रुपियाँ दिनुभएको थियो है मलाई।
हजुर
अन्त 43मा 1 लाख रुपियाँ देऊ के भनेको, जुरनहरूलाई 3 लाख 1 लाख रुपियाँ दिनु, उतापट्टि 1 लाख रुपियाँ दिनु, 1 लाख रुपियाँ 44ले चलाउनु, 43 44 45को लागि भनेर दिएको होइन।
हजुर, त्यो पनि तपाईँको फोनबाट बात गरेको होइन मलाई,
हजुर
तपाईँको फोनबाट बात गरेको होइन मलाई विमल गुरुङसँग।
हो त हो त, त्यही बात भएको त।
पठाइहाल्छु एकै बच्चामा दिएको होइन मैले
हजुर हो त हो त हो त। हजुर हजुर
हो। अहिले चाहिँ लीला गुरुङ दोस्रो छ, लीला गुरुङले फरेस्टको कामको लागि मागेको, फरेस्ट भिलेजको लागि है, तिमी उसलाई नै मागो हो, म दिनुवाला होइन।
हजुर।
के तपाईँको लागि मागेको?
भोटमा मलाई त्यहाँ पुऱ्याइदियो भनेर पठाएको होइन पैसा त्यति बेला।
त्यो पनि तपाईँ एक्लै आएको होइन नि त,
अह, ग्रुपै थियो त हामी।
ग्रुपै आएको त अन्त भन्नुहोस् त।
हजुर हजुर हजुर।
तपाईँको स्वार्थको तपाईँले घर चलाउन मागेको र
होइन नि।
भन्नुहोस् त?
हजुर।
सरम लाग्नुपर्ने नि है अलिक।
कस्तो त्यस्तो बोलेको है।
दुःख परेको हामी जेल पस्यौँ, हामी कुटाइ खायौँ, हामी कस्तो। तपाईँ कति कति महिना तपाईँले चेन्ज तलब पाउनु भएन, भागेर बस्नुभयो त
3 वर्ष अहिले पनि पाएको छुइनँ।
भन्नुहोस् त। अन्त तलब 3 वर्ष पाउनु भएन
हजुर हजुर, अहिले पनि पाएको छुइनँ त्यो।
अन्त तपाईँको परिवार कति टर्चर भयो,
हजुर
कसले गर्दा भन्नुहोस् त?
हो नि
आज उसको रणनीति ठिक नहुँदा होइन।
हो नि हो नि। हजुर हजुर हजुर
आज जति पनि योद्धाहरूले है जब विस्थापित थियो थामेर बसेको थिएन,
हजुर
ऊ आएपछि सबैले छोडे होइन
हो त।
भन्नुहोस् त। आज चाहिँ अब अरूलाई दोष दिन्छ अप्ठ्यारो भयो भने चाहिँ हो, यो त ठिक होइन नि भन्नुहोस् त।
हजुर हजुर। हजुर
मैले जमिन बेचेर दिएको पैसा हो त्यो
हजुर।
हो
है तपाईँले भन्नुभएको थियो त पनि के के गरेको छु भाइ भन्नुहुँदै थियो नि हो।
भन्नुहोस् त। पछि कुटाइ खायौँ त्यत्रो हो, घर परिवार भत्कियो, सरम लाग्नु परेन भन्नुहोस् त।
हजुर। त्यो भोटको उयसमा त्यहाँदेखि तपाईँकोबाट मैले पैसा लिएर आएँ नि,
हजुर
आएर गोरुबथान पुऱ्याउनु पऱ्यो नि त पहिला होइन, नजिक त गोरुबथान पऱ्यो।
हजुर
गोरुबथान पुऱ्याउँदा त्यहाँ चेक इन रहेछ। चेक इन भएकोले गर्दा म स्पेसल बस्ती पसेर जुरन दाजुलाई फोन गरेर जुरनले जङ्गलको बाटो बाइक पठाएर पैसा लगेको।
भन्नुहोस् त, सरम लाग्नुपर्ने होइन।
जुरन दाजु
मैले चिठी पनि लेखेर पठाएको छु अघि, मलाई त्यो फोन गरेको थियो मलाई अन्त क्या है, तिमीले लीलालाई मागो है, लीलाले यसको फरेस्ट भिलेजको लागि उसले पैसा मागेको थियो है, त्यसको लागि चलाएको उसले, तिमी उसलाई नै मागो, मैले चलाएको होइन यो पैसा हो।
हजुर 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 हजुर
अनि बजगाईलाई तिमीले दिएको पैसा पनि बजगाईलाई मागो है, किनभने तिमीले बजगाईलाई दिएको है, बजगाईको उसको गाडी किन्नुको लागि चलाएको हो है।
हजुर
मैले भने बजगाईलाई त तपाईँले भनेर बजगाई र तपाईँको बात भएर अनि बजगाईले र म पनि त्यहाँ थिएँ, उपस्थित थिएँ, विशाल तिमीलाई देऊ म तिमीलाई दिइहाल्छु भनेर मैले दिएको है।
हजुर
अनि लीला गुरुङज्यूलाई पनि तपाईँको लीला गुरुङज्यूको फोन मार्फत तपाईँलाई फोन गरायो, अनि तपाईँले भन्नुभयो है, अनि लीला गुरुङज्यूलाई देऊ म तिमीलाई दिइहाल्छु भन्नुभयो र पो मैले दिएको तपाईँलाई है भनेर भनेको नि है।
हजुर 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 हजुर।
अन्त त्यो मान्छे त थोत्रै रहेछ त अन्त,
त्यति साह्रो गिरेको,
थोत्रै मान्छे होइन भन्नुहोस् त।
त्यति साह्रो गिरेको भनेको नि।
पनि हुन्छ।
अब लोप्साङ लामा जे भए पनि तपाईँको जब पार्टी डुबेको बेला म अध्यक्ष भएर रिक्स लिएर बसेँ होइन,
हो त, हो त, हजुर।
आज उसलाई कस्तो प्रकारले युज गर्यो भन्नुहोस् त। पैसा पनि उसले कति तुर्यो हो, जेल बस्नु पर्यो बिना कारणमा।
हजुर हजुर
मैले तपाईँको सेन्ट्रल कमिटीमा रिक्वेस्ट पनि गरेँ, उसको छोरी पनि आएको थियो है, छोरी पनि विमलज्यूलाई तपाईँले पैसा अलिक सघाइदिनुहोस् है, बाबा निक्लेर तपाईँलाई दिन्छ भन्दा पनि उसले छैन भनेर टाल्यो
हजुर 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 हजुर
हो। बरु मैले उसलाई चढाइदिएँ, पछि मलाई फर्कायो उसले है, 2 वर्ष फर्कायो मलाई।
हजुर हजुर
हामी परेको भए त मरेको भए त मरेको पनि हुन्थ्यो रहेछ त
हो नि, हो हो हो, हजुर हजुर हजुर
भन्नुहोस् त। आज तपाईँको 10 जना भाइहरू तपाईँको 5.5 वर्ष भइसक्यो जेलमा, तपाईँको उनीहरूलाई के गर्छ भन्नुहोस् त
हजुर दार्जिलिङमै छ नि।
हो,
हजुर
भन्नुहोस् त। जेलमा छ उनीहरू 5.5 वर्ष भयो हो।
हजुर।
अनि अस्ति उसकै त्यो केटा तपाईँको थियो नि, त्यो के भन्छ सिके के भन्छ अर्को त्यो भाइ थियो, त्यो बडी बिल्डर भाइ, छेत्री भाइ, उसको बडी बिल्डर थियो नि तपाईँको डुवर्सको।
डुवर्सको त्यो उसँगै हिँड्ने
हजुर हजुर, बडी बिल्डर भाइ क्या, छेत्री।
छेत्री छेत्री याद भएन मलाई कुन चाहिँ
डुवर्सको तपाईँको यो जयगाउँपट्टिको होला हौ सायद
होला। हजुर
है, के नाम थियो यसको, के छेत्री थियो त्यो, मजाको थियो नि, हेल्दी छ नि त्यो।
त्यो बाहिर छ अहिले।
हजुर, उसले पनि छोडेछ,
बाहिर छ।
बाहिर छैन, डुवर्समा छ।
हो
डुवर्समा अस्ति मिटिङ पनि गर्थ्यो भाइहरूले है, मेरोमा आएको थियो, घरमा आएको थियो।
हजुर हजुर
के थियो, के छेत्री थियो तपाईँको त्यो भाइको? त्यो भाइले दाजु हामीलाई पुरै युज गर्यो है, उसलाई हामीले 2 वर्ष गोरिल्ला ट्रेनिङ गऱ्यौँ आसाममा पनि है, अनि हामीले सर्वस्व त्याग्यौँ है, घर छोडेर गएको, र आज तपाईँको उसले हामीले नचल्ने बनाइदियो हो, नचल्ने बनाइदियो भनेर त्यो प्रकार क्या उसले।
हजुर हजुर
भाइ आउनु है, नचल्ने बनाइदियो है।
हजुर
र उसको अब छोराको, उसको बुढीहरूको, उसको त नागरिकता पनि बनाइसकेको छ अरे नेपालमा है, अनि प्रपर्टीहरू पनि किनेको छ, फ्ल्याटहरू पनि किनेको छ भनेर भन्दै थियो।
हजुर हजुर
अन्त भन्नुहोस् त, अन्त कस्तो कुरा हो यो?
हुँदैन हौ। हजुर
तपाईँ हामीले चाहिँ डुबाउने, ऊ चाहिँ त्यसो गर्ने
हजुर
भयो त अन्त।
म त कस्तो लाग्यो तपाईँलाई त्यसो भने है।
हजुर, के थोत्रे मान्छे रहेछ है।
हो होइन, म चाहिँ हिजो बोलाएको थिएँ मिटिङमा हो, सेन्ट्रल कमिटीको मिटिङ भनेर।
हजुर
म आउनु सक्दिनँ, मेरोमा त्यसरी हिँड्ने पैसा पनि छैन, केही पनि छैन भन्ने मैले।
हजुर
अन्त त्यहाँ अघि बिहान फोन गर्दै थियो, फोन गरेर आएनौ त भन्दा दाजु म हिँड्ने पैसा छैन भन्ने मैले सिधै हो।
हजुर हजुर
अन्त आरबी सरलाई चाहिँ फोन गरेर मैले भनिदिएँ, सर म अब पार्टीमा बस्नु सक्दिनँ, म मेरो के अरे फरेस्टको काम गर्नु मलाई पुरा अप्ठ्यारो भइसक्यो,
हजुर हजुर हजुर
अब घरिघरि प्रिन्सिपल सेक्रेटरी डिएमहरूसँग बस्नुपर्छ, अन्त अब विमल गुरुङको पार्टीको भनेपछि कस्तो नजरले हेर्छ हो,
हजुर हजुर
हुने काम पनि भइरहेको छैन, त्यसले गर्दाखेरि म इन्डिपेन्डेन्ट बस्नु पर्यो भनेर आरबी सरलाई चाहिँ भनिदिइसकेको छु।
हजुर।
त्यो खालको भइसक्यो नि अब। अन्त अहिले तपाईँकोबाट सुन्दा त झन् साह्रो छाँगाबाट खस्यो नि।
कति थोत्रे मान्छे है। हामी त यस्तो कुरा सोच्थ्यौँ नि है, विमल गुरुङलाई लाग्ने गोली चाहिँ हामीलाई लागोस्
हजुर हजुर
त्यो कुरा सोच्थ्यो त होइन भन्नुहोस् त।
हो त, हो त, हजुर हजुर
त्यो त्यत्रो त्यो आन्दोलन तपाईँको त्यो भाइहरूले गोली खाएको त बेकार भएन
हो त, हजुर
त, त्यो भाइहरू शहीद भएको बेकार होइन भन्नुहोस् त।
हो नि, हजुर
भन्नुहोस् त, त्यो भाइहरू मरेको मरेको भएन, त्यो भाइको परिवार दुःख पाएन भन्नुहोस् त।
हो नि, हो त,
मैले जब तपाईँको आन्दोलन के भन्छ यसो के भन्छ यो म्युनिसिपालिटीको बेलामा सघाउनु जाँदा है, अनि फर्स्ट त मलाई एडवर्डज्यूको त्यहाँ बोल्नु दियो है, अनि मैले जस्तो त्यस्तै बोलेँ आन्दोलन पिरियडको।
हजुर हजुर
अनि पछि त मलाई कहीँ पनि हुँदैन, जिनिस हलमा तपाईँको मलाई है ट्याक्समा बोलाउँदा 25 तारिक थियो।
हजुर हजुर
अनि विशाल तिमीले खालि बधाई मात्रै अरू केही पनि नबोल्नु दाजु, अन्त गोर्खाल्यान्डको आन्दोलन के नबोल्नु, अन्त नबोल्नु अरे है, अनि तिमी गोर्खाल्यान्ड पटक्कै नभन है।
हजुर
मैले दाजु त्यत्रो धुलाई खाएको, कुटाइ खाएको, तपाईँको जेल बसेको, विस्थापित भएको, शहीद भएको, तपाईँको घर कुर्की भएको अन्त है, अनि तपाईँको विस्थापित भएर अर्को घरमा तपाईँको कुल्ली कसम गर्नु परेको तपाईँको त्यो दुःख पाएको नभन्नु अन्त केही नभन्नु है, तिमी गोर्खाल्यान्ड कुरा ठ्याक्कै नगर। अनि त्यहाँदेखि मलाई बेसी त्यहाँदेखि म अलिकति डिस्टर्ब हुँदै गएको म है। र अर्को तपाईँको फेरि तपाईँको 5 मेमा तपाईँको अमित शाहजी आउँदाखेरि मैले भने अध्यक्षज्यू, अनि अमित शाहज्यू आउँदैछ देशको गृहमन्त्री है, अनि हामी जनमुक्ति मोर्चा लाथालिङ्गै भातामुङ्गै भएको त यो बिजेपीले गर्दा हो है।
हजुर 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 हजुर
र आज गृहमन्त्री आएको बेलामा के हामीले उसलाई नचेप्नु, प्रोटेस्ट नगर्नु भन्दा नगर भने त त्यसो भने दाजु म पार्टीबाट गरिदिन्छु, म जातिबाट गर्छु, म गर्छै गर्छु, तपाईँले निकालिदिनुहोस् भने यसरी डिस्कस भएको त्यति बेला है।
हजुर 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 हजुर
र पछि मलाई सस्पेन्ड गरे, कुनै कारणै थिएन उसको, कारण थियो भन्नुहोस् त हो।
हजुर। अँ थिएन।
आज तपाईँको चारजना साथीहरू तपाईँको डिके प्रधानज्यू है, ओलाज्यू भयो, तपाईँको तिलकचन्द्र रोकाज्यू है, अर्को हाम्रो मनस शङ्करज्यू है, दिल्लीबाट पक्रेर लिएर आयो।
हजुर
रोशन गिरीलाई त पक्रेन त अन्त, विमल गुरुङलाई त पक्रेन त अन्त,
हजुर। हो त हो त।
होइन?
अँ
अन्त हामी त खोजेको हो भन्नुहोस् त,
त्यही त हो। हजुर
मजा लागेन नि त एकदम। हजुर
एकदमै तेरिका
हजुर,
त्यो पनि बोल्दो रहेछ। हजुर।
अब के गर्नुपर्ने भन्नुहोस् त अब?
होइन, म यो 2 दिनभित्रमा म रिजाइन गरेर बस्छु।
हजुर,
पहिला चाहिँ एकदम रिजाइन गरिहाल्नु पऱ्यो।
2 दिनभित्रमा, तपाईँ 2 दिनभित्रमा होइन, आजै तपाईँ रिजाइन गर्नुहोस् है, आजै रिजाइन गर्नुहोस् तपाईँको है।
एकदम मलाई एकदम हर्ट भयो। हजुर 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 हजुर।
कारणहरू पनि भनिदिनुहोस् तपाईँले, मिडिया मार्फत कारणहरू पनि भनिदिनुहोस्। हामीले त कस्तो सेक्रिफाइस गरेको नि त भन्नुहोस् त,
हो त हो त।
तेल पस्यौँ, कुटाइ खायौँ हो, आफै खर्च गरेर निस्क्यौँ हो, एक रुपियाँ मागेको छौँ हामीले,
हजुर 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 हजुर। हो नि। हजुर
मागेको छैनौँ नि एक रुपियाँ उसलाई,
हजुर। हो त
हामीले दिएको छौँ न कुनै काम पाएको छौँ भन्नुहोस् त।
हो। हजुर।
झन् तराई डुवर्सले त अहिलेसम्म केही पनि मागेको छैन हौ
मागेको छैन नि हौ, मागेको छैन नि।
तराई डुवर्स
म त अब डुवर्सको सबै साथीहरूसँग टचमा छु हो।
हजुर,
कस्तो हाल छ।
तराई डुवर्स आज तपाईँको उसले 11मा तपाईँको सम्झौता गर्दा तपाईँको है कमसेकम तपाईँको उसले 396 मौजा छोडिदिनुहोस् तपाईँको है।
हजुर
दार्जिलिङको जुन तपाईँको 3131 जो राजमार्ग छ त्यसलाई नै तपाईँको सिमाना गरिदिएको भए पनि तपाईँको आज तपाईँको कमसेकम 200 भन्दा बेसी त तपाईँको मौजा आउँथ्यो,
हजुर। आउँथ्यो नि। हजुर हजुर
200 मौजा आउँथ्यो
हजुर।
भन्नुहोस् त।
हो
आज तपाईँको अब के कमाइहालौँ अलिकति हो भन्ने हेतुले हो कि भन्नुहोस् त।
हजुर। हो नि हो नि हो नि।
आज तपाईँको रोशन गिरीलाई दोष दिन्छ, मैले सिग्नेचर गरेको होइन भनेर। रोशन गिरीले सिग्नेचर गर्छ उसले नभनिकन?
आम्मै
आज दोष दिन्छ भन्नुहोस् त आज है।
हुन्छ। हजुर।
बुद्धिजीवीले उसलाई के भनेको छैन होला र भन्नुहोस् त।
हो नि। हजुर
ऊ चाहिँ गल्ती गर्छ र पन्छिन्छ। अब तपाईँको अस्तिको वर्ष स्थापना दिवसमा तपाईँको मालीधुराबाट तपाईँको म गोर्खाल्यान्ड भन्दिनँ, म गोर्खाल्यान्ड भन्दिनँ, गोर्खाल्यान्ड भन्दिनँ 3 पल्ट भनेको होइन उसले
हजुर। हो त। हजुर।
भन्नुहोस् त।
हो नि।
उसले चाहिँ गल्ती गर्ने, हामी चाहिँ तपाईँको है हामी चाहिँ दुःख पाउनु पर्ने।
हजुर।
आज म राजा जस्तो थिएँ, भिखारी जस्तो भयो भने राजाकै कसले उसलाई कसले बनाएको राजा हो? ऊ राजा हो?
हो त।
म चाहिँ पहाडको चिफ मिनिस्टर हो, चिफ मिनिस्टर हो
हजुर हो त अन्त।
भन्नुहोस् त। त्यत्रो भाइहरूले सेक्रिफाइस गर्यो तपाईँको भन्नुहोस् त।
हो नि।
त्यो नानीको के गल्ती थियो भन्नुहोस् त? त्यो नानी त उसको आमाको भुँडीभित्र थियो, त्यसको बाउले देख्नु पाएन त्यसले, त्यो नानी के गल्ती थियो भन्नुहोस् त?
हो त हो त।
आज विमल गुरुङको तपाईँको नीति नभएको कारणले होइन भन्नुहोस् त।
हो नि हो नि हो नि हो नि हो नि। हजुर
आज तपाईँ हामीले जनमुक्ति मोर्चाले जसले दुःख पायौँ होइन, तपाईँको मरे मर्छु भन्ने योद्धाहरू थियो त्यहाँनिर
हजुर हजुर। हो त।
हो, त्यो कसले गर्दा दुःख पाएको हुन्छ?
हजुर। हो नि
विमल गुरुङज्यूले गर्दा दुःख पायो होइन?
हो नि। हजुर।
21को चुनावमा पनि तपाईँको दार्जिलिङबाट है उसको छोरालाई उठाउने भएको होइन
हो त।
हो।
हजुर।
अनि त्यो भरि महफिलमा तपाईँको जनसभामा तपाईँको मलाई खालि मेरो छोरा मात्रै थियो मलाई सहारा दिने भनेर। त्यति बेला चाहिँ अरू चाहिँ भन्नु त त्यत्रो शहीद भएकोहरू तपाईँको, जेल गएकोहरू तपाईँको, भुलेको, विस्थापित भएको तपाईँको, घर कुड्की भएको तिनीहरू चाहिँ कति 3-3 3.5 वर्ष त्यो योद्धाहरू तपाईँको विस्थापित बस्यो भन्नुहोस् त।
हजुर हजुर हो त। हजुर
तिनीहरू सघाएको होइन उसलाई,
हो नि,
तपाईँ हामी सघाएको होइन उसलाई।
हो त। हजुर
आज चाहिँ मेरो छोरालाई मात्रै सघाएको हो, मेरो छोरा मात्रै मेरो साथमा थियो है, त्यसो भन्नु हो।
हजुर हजुर। हामी चाहिँ कहाँ थियौँ होला नि?
हामी कहाँ थियौँ?
त्यही त, हामी कहाँ थियौँ त्यति बेला? लाग्छ नि।
र अब यसको जवाब हामी दिनुपर्छ है।
हजुर हजुर
जातिलाई मर्नु दिनु हुँदैन। पार्टी तपाईँको है हुँदै गर्छ होला पनि भविष्यमा तपाईँको, तर जाति है मर्नु दिनु हुँदैन है।
हजुर हजुर
र मेरो अब हाम्रो पनि अहिले यो एउटा चलिरहेको छ है, म मेरो मैले नभन्ने है, यो चाहिँ हामीलाई चाहिएको कुरो हामी हामी भएर गर्ने है।
हजुर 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 हजुर
अनि तपाईँको देशको 22वटा राज्यको प्रतिनिधिहरूसँग तपाईँको हामी सल्लाह भएर संस्थासँग अनि यसरी काम गर्ने भनेर लागि परेको छौँ है।
हजुर हजुर
अनि अब तपाईँ पनि निस्किनु पर्यो है, आउनुहोस्, अब बसेर बात गरौँ, सल्लाह गरौँ, कसो कसो ठिक हुन्छ है।
हजुर हजुर
सबैको सल्लाह राम्रो निक्लिन्छ नि त।
हजुर हजुर
जनमुक्ति मोर्चामा त तपाईँ हामी सेन्ट्रल कमिटी थियो होइन,
हो त।
हामीले तपाईँको बोलेको कुरा त्यहाँ लेख्थ्यो तपाईँको, तर उसले कहिले गर्नु थियो त्यो बोलेको कुराहरू?
होइन, मैले त्यत्रोपल्ट रेजुलेसन लेखेँ नि,
हजुर
अर्को मिटिङमा त्यो रेजुलेसन पढे पनि भएन हौ, एक दिन पढेको सुनिनँ।
भन्नुहोस् त अन्त। रेजोल्युसन सेन्टर
पहिलाको मिटिङको रेजुलेसन पढेर मात्रै सुरु हुन्छ होइन र मिटिङ?
हो हो
के के भयो के के भएन समीक्षा हुनुपर्ने हो।
हजुर।
कहिले कहिले त्यो पन्ना फेरि पल्टेन क्या त।
अन्त प्रत्येक मिटिङको रेजोल्युसन तपाईँले लेख्नुहुन्थ्यो
म लेख्थेँ त अन्त।
होइन?
हजुर
अनि तपाईँको त्यो रेजोल्युसन लेखेको तपाईँको त्यहाँनिर कुरा हुन्थ्यो, तपाईँको पार्टीलाई यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, यसो गर्नुपर्ने, यसो गर्नुपर्ने, तपाईँको सरसल्लाह हुन्थ्यो है।
हजुर हजुर
त अन्त उसले लास्टमा भनिदिन्थ्यो त्यो कुरा सक्यो।
सकियो।
झन् तपाईँको यो लास्टमा तपाईँको झन् एकपल्ट तपाईँलाई याद छ नि है, त्यो मिटिङमा लेख्नु तपाईँको हाम्रो सिद्धान्त भाइले लेखेको थियो है, युथको भाइस प्रेसिडेन्ट लास्टमा है, सिंहबाडीमा बस्दाखेरि त्यहाँ तपाईँको रोशन गिरीज्यू, विमलज्यू बस्नु भएन, रोशन गिरीज्यूले भन्नुभयो है।
हजुर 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 हजुर
अनि अनित थापाले एउटा प्रस्ताव पठाएको छ है, योपालिको जिटी इलेक्सन चाहिँ हामी मिलेर लड्नुपर्छ भनेर भनेको होइन त्यो बेला।
हजुर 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 हजुर
भन्दा तपाईँको त्यहाँ फर्स्टमै त्यहाँको प्रिय प्रधानज्यूले अब्जेक्सन गर्यो है।
हजुर
त्यसो भन्दा हामी बस्दैन यहाँ त, यो हुँदैन यो त भनेर त्यहाँदेखिको मैले गरेँ, त्यहाँदेखि प्रायः हाउसमा सबैले गर्यो होइन।
हजुर हजुर
उनको प्रेसिडेन्ट तपाईँको लोप्साङ लामाज्यू हुनुहुन्थ्यो होइन,
हजुर
होइन हामी सबैले तपाईँको अब्जेक्सन गऱ्यो। त्यसो भन्दा हामी बस्ने काम छैन यहाँ त अन्त होइन, उनीहरूले डुबाएको यो भनेर हामी त्यति बेला कुरा गरेको होइन।
हजुर हो त,
भनेपछि तपाईँको त जेठी र ज्वाइँ त अन्त मिलिभगत छ भन्ने कुरा बुझिनँ यहाँ
हो नि। हजुर
भन्नुहोस् त।
हो त।
त्यत्रो योगदान दिएको तपाईँको है, त्यत्रो सहयोग भयो तपाईँको है।
हजुर तपाईँले एउटा निकै अगाडि एउटा भिडियो हेरेको जस्तो लाग्यो, गोजाउँ भनेको जेठो र ज्वाइँको भनेर लेख्नु भएको भन्नुभयो है,
हजुर मिडिया भनेको तपाईँको
त्यही त मिडियामा।
हजुर
तपाईँले दुईवटा कुरा छोड्नु भएको थियो होइन त्यो दिन?
के कुरा भन्नुहोस् त?
जेठो र ज्वाइँ त भयो भयो हो,
हजुर
बुढी र छोरा छोड्नु भयो नि त, किनभने यो चाहिँ परिवारमै छ नि त भित्री।
यस उसको अब जेठो
अन्त हामीले चाहिँ अब किचन क्याबिनेट दिल्लीमा त मैले किचन क्याबिनेट भनेको नि।
हो अन्त भन्नु त बुढी पनि तपाईँको होइन, अनि दुइटै ज्वाइँ तपाईँको है होइन, छोरी तपाईँको है बहिनीहरू तपाईँको सबै त हालेको थियो होइन?
आम्मामा हजुर हजुर बहिनी ज्वाइँ हो, बहिनी ज्वाइँ दुई दुईजना चारजना भइगयो, बाबा पाँच, त्यहाँदेखि उनीहरू आमा छोरा बाउ गर्दा सातजनाको त हो।
हजुर हजुर अन्त रोशन गिरीज्यू
त्यही त रोशन र बुढी चाहिँ हो दुई, दावा र दावाको बुढी चार, त्यहाँदेखि भाउजू दाजु छोरा सातजना होइन नि,
अँ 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 सातजना। अन्त यो जनमुक्ति मोर्चा सातजनाको मात्रै रहेछ त अन्त।
सातजनाको मात्र रहेछ। मैले त भने पनि उहाँ दिल्लीमा एक दिन त भनेको, प्रकाशले मलाई समर्थन गर्यो होइन,
अँ
समर्थन गरेर किचन क्याबिनेट चाहिँ चल्दैन, किचन क्याबिनेट हो भने हामी अहिले नेगोसिएसन गरेर जान्छौँ भनेको नि प्रकाशले।
अन्त भन्नुहोस्।
भन्दाखेरि चाहिँ होइन त्यस्तो हुँदैन, अब गएर भाउजू भात पकाउँछ हो, छोरा घरमा बस्छ, म साथीहरूसँग लिएर हिँड्छु भनेर हौ त्यसरी भनेको नि। त्यहाँदेखि त फर्स्टमा त फेरि छोडेर त दावा पो हिँड्यो हो सिक्किमतिर, सिक्किम लाग्यो होइन दावा।
हजुर हजुर हजुर।
अब त्यस्तो भएको नि त।
त्यति बेला अन्त लुकी लुकी हामीले तपाईँको मिटिङ गर्थ्यौँ भन्नुहोस् त।
हो त नि,
हो, दुईजना बसेर मिटिङ गर्दा पनि तपाईँको है, अनि त्यो सिभिक पुलिसले फोटो खिचेर तपाईँको आइहाल्थ्यो तपाईँको पुलिस आइहाल्थ्यो त।
हो त, हो त, हो नि, हो नि, हजुर
आज तपाईँको त्यो योद्धाहरू तपाईँको है, अब मिरिकको सुमन राईज्यू त्यहाँको प्रेसिडेन्ट थियो होइन,
हजुर
तपाईँको आन्दोलन समयमा त उसले थामेर बसेको थियो त्यहाँनिर
हजुर
भन्नुहोस् त।
हजुर।
अब त्यो हाम्रो बिरन भाइको भाइको नाम के हो? वरुण बिरेन,
वरुणको भाइको नाम वीरेन।
बिरेन भाइ होइन। त्यो बिरेन भाइ तपाईँको त्यस्तो अप्ठ्यारो सिचुएसनमा तपाईँको त्यो भाइ भागेर बसेको तपाईँको कहिले पनि समर्थन गरेन अनित रविलाई है।
हजुर हजुर
आज त्यस्तो फाइट दियो उसले होइन, आज भन्नुहोस् त हो, उसको दाजुले सेक्रिफाइस गरेको नि त जेलमा,
हजुर, हो नि, हो त,
तोप्देनले सेक्रिफाइस गरेको नि त होइन। त्यस्तो तोप्देनको त गाडी फुटाइहाल्छ
हो त, गरेको नि हौ, एउटा भोटे केटाले त्यति नगरेको हो र, गरेको नि।
उसले जस्तो तोप्देनलाई त झन्डै झन्डै मारेको होइन त्यहाँ
हो त,
हो। आर्मी भुजेल सर भन्नुहोस् त अन्त बिचरा झन् एउटा उता उता प्रिन्सिपल मान्छे भागेर बिचरा कस्तो स्थिति भन्नुहोस् त हो।
हो त, हो त, 7-8 महिनाको स्यालेरी रोकिदियो।
तपाईँ मान्छे भागेर तपाईँ कति अहिलेसम्म तपाईँ त्यो पैसा पाउनु पनि भएको छैन होला
पाएको छुइनँ, पाएको छुइनँ।
सेलेरी भन्नुहोस् अन्त। तपाईँको परिवार तपाईँ त भयो भयो, तपाईँको परिवारले कति टर्चर भयो भन्नुहोस् त
हजुर, त्यही त, हजुर।
हो।
दिल्ली 18 गाडी, 17 गाडी, 16 गाडी, कम्ती भनेको 14 गाडी विथ एसपी रेट हो फेरि घरमा।
हजुर
ओ भगवान्, फेरि मेरो घर अगाडि चाहिँ त्यो चौक जस्तो छ कि, ड्याममा गाडी राख्यो अनि बस्यो, हौ त्यस्तो क्या,
हजुर हजुर।
बिजोग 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 भएको नि।
मेरो त झन् त घरको अगाडि तपाईँको फिक्स पुलिस चौकी नै भएको थियो मेरो
हजुर
हो। भागेर कति बस्नु पऱ्यो, बेसी भागेर पछि मेरो लास्टमा अन्तको तपाईँको है मेरो अर्धाङ्गी नै मेरो पनि तपाईँको त्यति बेला अब एउटा है नराम्रो उयो भयो है।
हजुर
अब मेरो अर्धाङ्गीले धेरैपल्ट सम्झाएको नि त मलाई, अनि हामी त सबै कुरो पुगेको छ त हो, तपाईँ किन हावामा लागिरहन्छ, पहिला पनि तपाईँले कुटाइ खानुभएको, जेल पसेको, हामीले दुःख पायौँ हो, अनि अब अहिले पनि अब छोडिदिनुहोस् छोडिदिनुहोस् भनेर उसले कतिपल्ट भनेको नि त मलाई।
हजुर हजुर हजुर
अनि म चाहिँ भइ उसलाई गाली गर्थेँ बरु, तिमी चुप लागि बस, म जातिको लागि गर्दैछु, जातिको लागि कतिले योगदान दिएको छ हो, तिमीलाई म मरे पनि दुःख हुँदैन भनेर है मैले मेरो अब अर्धाङ्गी भन्थेँ मैले।
हजुर हजुर,
आज बेकारमा गरेको जस्तो लाग्छ मलाई।
हो नि हो।
त्यो भाइहरू मरेको मरेको भएन भन्नुहोस् त।
अहिले धोका हो त, मरेको भयो नि बिचार।
आज तपाईँको त्यो जिटिए तपाईँको उनीहरूले खारेज गर्यो तपाईँको 17मा तपाईँको खेसा जलायो तपाईँको।
हजुर
आज तपाईँको भोट इलेक्सन भएको त उनीहरूले जित्दैन थियो नि त जनमुक्ति मोर्चाले।
हजुर, हो त,
अनि हामी हार्छौँ सत्ता पाउँदैनौँ भन्ने हेतुले उनीहरूले त्यो गरेको थियो रहेछ होइन। अहिले बुझ्दा त
हजुर हजुर हजुर,
भन्नुहोस् त, हामीले अन्धकारमा राख्यो।
हो नि,
तपाईँ हामी मरेको भए मरेको मरेको थियो रहेछ त लिलाज्यू।
हो रहेछ नि, हो रहेछ नि,
त्यो राजपूत के भाइ कालिम्पोङको लगाउ आगो लाउने
हो त।
के राजपूत हो? मङ्गलसिंह राजपूत।
मङ्गल सिंह, हजुर
मङ्गलसिंह राजपूत तपाईँको त्यो अन्य जाति भएर पनि तपाईँको गोर्खाल्यान्डकोलाई तपाईँको हाम्रोलाई त्यो भाइले जिउँदै आगो लगाउनुहोस् त मरेर गयो।
हजुर, हो त, हजुर,
त्यो भाइको परिवारको हालत के छ होला हेर्नुहोस् त आज,
हो नि, हो, हजुर
भन्नुहोस् त। आज उसको छोरा तपाईँको दामी दामी गाडी लिएर हिँड्छ, दामी दामी मोबाइल लिएर हिँड्छ, तपाईँको खालि डिस्कोतिर हुन्छ तपाईँको।
हजुर हजुर
एकपल्ट सिङ्गल डिस्कोमा रहेछ तपाईँको, त्यहाँबाट मलाई फोन गरेको थियो तपाईँको त्यसको मालिकले है, त्यहाँनिर यस्तो आएको भन्नु लाग्छ भने त्यहाँ पनि रिक्वेस्ट गरिदिएँ, मेरो बोसको छोराहरू अलिक याद गरिदिनु भन्ने। बाध्यता के गर्नुहुन्छ त अब?
हजुर
अनि हामी चाहिँ दुःख गर्नु, उनीहरू चाहिँ यस प्रकारले गर्नु भयो त।
हजुर हजुर।
के गर्नुपर्ने लिएर जो अब भन्नुहोस् त।
होइन, म पहिला चाहिँ रिजाइन गर्छु,
हजुर
रिजाइनेसन पठाइदिनु पऱ्यो।
हजुर।
एकदमै मेरो एकदम उयो भयो, हर्ट भयो।
तपाईँले आज नै लेख्नुहोस् है, लेखेर तपाईँको वाट्सएप मार्फत पठाइदिनुहोस् तपाईँले,
हजुर हजुर
त्यहाँ गइरहनु मतलब छैन नि
हजुर।
हो। र तपाईँ हामी अब है जातिको लागि नै काम गरौँ, हामी जातिको लागि नै अगाडि बढेको पहिला पनि है, हामी एकै भएर एउटै स्वरमा हामी काम गरौँ है।
किन जानु? हजुर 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 हजुर
लोकतन्त्र हो यो होइन।
हजुर हजुर
आज हामीलाई बिजेपीले हामी लाथालिङ्गै बनायौँ, अब बिजेपीलाई प्रेसर गर्नुपर्छ है।
हजुर
तिमीहरू एमपी एमएलएले यस कारण तिमीले भोट पाएको हौ, यस कारण हामीले भोट दिएको हौँ, तिमीहरूले वादा गरेको थियौ है, नरेन्द्र मोदी तिमीले जवाब दियौ है।
हजुर हजुर
तिमीले 5वटा राज्यलाई तिमीले जनजाति दिन सक्दा तिमी हामीले किन दिएनौ?
हजुर
तिमीले दिन्छौ भनेर वादा गर्यौ है।
हजुर हजुर
कुरा भएको थियो तिम्रो, टक भएको थियो तिम्रो है। तिमीलाई आज हामीले किन लडाएर अहिले तिमीलाई युट्युबहरू कुरा सुन्दैछौ है।
हजुर हजुर।
तिमीले गरेको वादा पुरा गरेर हामीले गरेको वादा पुरा गरिसक्यौँ। यसरी प्रेसर गर्नु छैन अब हामीले, के कसो भन्नुहोस् है।
हो त।
त्यसो भए भन्नुहोस् न।
अच्छा सुन्नुहोस् न विशालज्यू, यो यिनीहरूको बिजेपीको इन्टेन्सन चाहिँ के छ हौ, बुझ्नु हुँदै होला।
हजुर हजुर, बिजेपीको इन्टेन्सन मैले त्यही बुझ्दैछु है।
हजुर हजुर
मैले अब हाम्रो सांसदसँग मैले कुरा गरेको थिएँ है, मैले सुन्ने बित्तिकै अनि भाइ सब के कुरा हो यसो सुन्दैछु दाजु, यस्तैहरू हुँदैछ, तपाईँलाई आज अपडेट दिन्छु भनेर भन्नु मलाई है।
हजुर हजुर हजुर
अनि अहिले तपाईँको त्यही सुन्दैछु तपाईँको, अनि बिहारको 4वटा तपाईँको डिस्ट्रिक्ट, अनि तपाईँको हाम्रो दार्जिलिङ कालिम्पोङ, अनि सब लगाएर तपाईँको जलपाइगुडी सब लगाएर तपाईँको 11 डिस्ट्रिक्ट लगाएर तपाईँको एउटा सीमाञ्चल प्रदेश यस केही बनाउने भन्ने कुरो सुन्दैछु म।
हजुर
त्यस्तो कुराहरू छ तपाईँको है। तपाईँको बङ्गला पेपरदेखि लिएर इङ्ग्लिस पेपरदेखि लिएर बिहारको पेपरदेखि लिएर तपाईँको उत्तर बङ्गालदेखि सबैमा आइसक्यो त्यो हो।
हजुर
अन्त यस्तो भयो भने त तपाईँको हामी गोर्खा चाहिँ कहाँ बस्छौँ अन्त भन्नुहोस् त
हजुर हजुर हजुर
हो।